नमस्कार मित्रहरू, आजको यस भिडियोमा म तपाईलाई नेपाली व्याकरणसँग सम्बन्धित लिङ्ग भनेको के हो र यो कति प्रकारको हुन्छ त्यसको बारेमा जानकारी गराउन जाँदैछु। हाम्रो भिडियोलाई कृपया पुरै हेरेर साथ दिनुहोला।
भाले जाति, पोथी जाति र निर्जीवलाई जनाउने सन्दर्भमा प्रयोग हुने शब्द वा पदलाई लिङ्ग भनिन्छ। नेपाली भाषामा लिङ्गको प्रयोग नाम, विशेषण र क्रियापदमा गरिन्छ। लिङ्ग भाषाको व्याकरणात्मक कोटि हो। लिङ्गका प्रकार निम्न अनुसार रहेका छन्। 1 नम्बरमा पुलिङ्ग, 2 नम्बरमा स्त्रीलिङ्ग, 3 नम्बरमा नपुंसक लिङ्ग। अब कुरा गर्छु पुलिङ्गको। पुलिङ्गले पुरुष वा भाले जातिलाई जनाउँछ, जस्तै काका, नाति, बुबा, भाइ, केटो, बाघ, राँगो, गोरु आदि। त्यस्तै स्त्रीलिङ्गको कुरा गर्छु। अब पोथी वा स्त्री जनाउने लिङ्गलाई स्त्रीलिङ्ग भनिन्छ, जस्तै गाई, स्वास्नी, देवी, छोरी, दिदी आदि। र अर्को रहेको छ नपुंसक लिङ्ग। नपुंसक लिङ्गले भाले पोथी छुट्याउन नसकिने जीव र त्यस्तै निर्जीवलाई जनाउँछ, जस्तै माछो, कलम, रुख, ढुङ्गा आदि।
मित्र, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै अन्य व्याकरणसँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, भाषासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।